Okay, let's do it. Radiation of wavelength 5400 angstrom fall on a metal surface whose work function is 1.9 electron volt. Okay, let's try to figure out what does that question mean and how to solve this equation, how to solve this question. So it's been given one radiation of wavelength given here. Wavelength is given 5400 angstrom fall on a metal surface of work function. So metal, it is metal, it has electron on it, on the surface. As the light fall on the surface, the electrons are emitted from the surface. Electron बाहिर निस्किन्छ। अनि यसको मेटल सर्फेसको वर्क फंक्सन हामीलाई दिएको छ 1.9 इलेक्ट्रोन भोल्ट। अनि find the energy of photo electron emitted भनेको एनर्जी अफ फोटो इलेक्ट्रोन कति हुन्छ, and then stopping potential V भने यसको कति हुन्छ भनेर हामीलाई निकाल्नु छ। प्लाङ्क कन्स्ट्यान्ट दिएको छँदैछ। भनेपछि हामीले के भनेर पढाएको थियो भने फोटो इलेक्ट्रिक इफेक्टको इक्वेसनमा के थियो भने E is equal to phi plus EK भन्ने थियो एउटा इक्वेसन। अनि EK भनेको हाम्रो काइनेटिक इनर्जी भन्ने थाहा थियो। अनि अर्को पनि के थाहा थियो भने काइनेटिक इनर्जी जब त्यहाँ हामीले फोटो स्टपिङ पोटेन्सियल लाउँछौँ त्यसले काइनेटिक इनर्जीलाई जिरो गराउने हो। भनेपछि फोटो इलेक्ट्रिक इफेक्टको एनर्जी भनेको kinetic energy, energy of photo electron भनेको ई भी नटसँग बराबर हुन्छ। यी तिनवटा इक्वेसन भयो भने पक्कै पनि यो क्वेसन सल्भ गर्न सकिएला। अब यसलाई गिभन कन्डिसन लेखौँ है त। फर्स्टमा हामीलाई गिभन कन्डिसन के छ भने रेडिएसन अफ वेभलेन्थ भनेको छ। Wavelength of radiation lambda is equal to 5400 angstrom भन्ने भयो हैन। एङ्स्ट्रोम भनेर थाहा होला, एङ्स्ट्रोम भनेको 10 to the power minus 10 मिटरलाई एङ्स्ट्रोम भन्छ। यसलाई यतिकै लेख। Fall on metal surface of work function, work function पनि दिएको छ 1.9 इलेक्ट्रोन भोल्ट। 1.9 इलेक्ट्रोन भोल्टलाई जुलमा कन्भर्ट गर्न 1.6 into 10 to the power minus 19 ले मल्टिप्लाई गर्नु पर्यो, यो जुल भयो। अझ यसलाई सजिलो बनाउने हो भने कति भयो भने 1.9 इन्टु 1.6 भनेको 3.04 भयो। 3.04 into 10 to the power minus 19 जुलै भयो। अनि find energy of photo electron भनेको kinetic energy is equal to what, अनि स्टपिङ पोटेन्सियल भी not भनेको हामी स्टपिङ पोटेन्सियललाई भी नट भनेर भन्छौँ, यो भने वाट. अनि यस पनि दिएको छ 6.62, यो नदिए पनि याद हुनुपर्छ, 10 to the power minus 34 joule second. ल अब जाउँ, हामीलाई इनर्जी निकाल्नु छ। इनर्जी निकाल्नु छ भने from photo electric effect, photo electric इक्वेसनबाट हामीलाई के थाहा छ भने टोटल एनर्जी भनेको stopping potential plus kinetic energy भयो। अब हाम्रो टोटल एनर्जी भनेको चाहिँ एचएफ बाई एचएफ मात्र लेख्नु पर्यो। एफ भनेको यसरी लेखे नि हुन्छ, एकैपल्ट यो इक्वेसन धेरै लामो बनाउनु भन्दा नि यसलाई चाहिँ के गरौँ भने हाम्रो एचएफ इनर्जी भनेको के छ भने यसो गरिदिउँ न त यसलाई। इनर्जी भनेको हामीलाई के थाहा छ भने इनर्जी भनेको एचएफ भयो, एचएफ भनेको सी बाई ल्याम्डा भयो भनेपछि H C by lambda is equal to phi भन्ने हामीलाई थाहा छँदैछ, त्यो पनि अहिले राखौँला, प्लस इके। मलाई काइनेटिक इनर्जी निकाल्नु छ भने इके भनेको HC by lambda minus phi हुन्छ। एच भनेको 6.62 into 10 to the power minus 34 अनि सी भनेको 3 into 10 to the power 8 divide by lambda भनेको 5400 into 10 to the power minus 10, उता जाँदा माइनस फाइभ घट्यो, 3.04 into 10 to the power minus 19 भयो फाइभको भ्यालु। अब यो क्यालकुलेसन गऱ्यो भने कति आउँछ, 6.6.62 into 10 to the power minus 34 into 3 into 10 to the power 8 divide by 5400 into 10 to the power minus 10. Okay, angstrom भने यति आयो, ब्राकेट गर्दा हाम्रो value 3.67 into 10 to the power 3.38 भनौँ। यो त यतापट्टिको value 3.38 into 10 to the power minus 19 आयो, माइनस त्यो भ्यालु राख्नु 3.04 into 10 to the power minus 19। यो भ्यालु भनेको 6.38 into 10 to the power 6.38 into 10 to the power minus 20 joule. Therefore kinetic energy भने यति आयो। यसलाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्ने हो भने 1.67 into 10 to the power minus एउटा एउटाको चाहिँ कन्भर्ट गर्ने, यत्तिकै एन्सर निकाल्दा नि हुन्छ। होइन म इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्छु भने यसो गरे नि हुन्छ। एउटा चाहिँ म गरिदिन्छु है त, 38 into 10 to the power minus 20 divided 1.6 into 10 to the power minus 19 गऱ्यो भने यो इलेक्ट्रोन भोल्ट हुन्छ। यसको भ्यालु कति आयो भने divide by 1.6 into 10 to the power okay 19 गऱ्यो भने 0.39, 0.339, 39 चाहिँ यसको चाहिँ 39 इलेक्ट्रोन भोल्ट चाहिँ यसको चाहिँ एन्सर भयो होला। 0.39 electron volt. यसरी इलेक्ट्रोन भोल्टमा निकाले नि हुन्छ, जुलमै निकालेर गरे नि हुन्छ। यो चाहिँ के गर्नु, के सम्झिनु भने यो चाहिँ एक्स्ट्रा भनेर सम्झिनु। यसलाई त्यति धेरै लेख्नै पर्छ भन्ने छैन, लेख्यो भने नै राम्रो, यसलाई लेख्नै पर्छ भन्ने छैन, यत्तिकै एन्सर यहाँ टुङ्ग्याए नि हुन्छ। अब हामीलाई के निकाल भनेको छ, स्टपिङ पोटेन्सियल निकाल भनेको छ। स्टपिङ पोटेन्सियल निकाल भने भए त के गर्नु पर्यो भने स्टपिङ पोटेन्सियल र स्टपिङ पोटेन्सियलले गर्दा, स्टपिङ पोटेन्सियल भनेको this is the amount of negative potential required just to stop the electron. इलेक्ट्रोनको kinetic इनर्जीलाई zero गराउन लाग्न चाहिने पोटेन्सियललाई चाहिँ स्टपिङ पोटेन्सियल भन्छ। हामीलाई योसँग रिलेटेड फर्मुला के थाहा छ भने स्टपिङ पोटेन्सियलसँग रिलेटेड फर्मुला भनेको EV naught is equal to kinetic energy हो। काइनेटिक इनर्जी भने हामीलाई थाहा छँदैछ 6.38 into 10 to the power minus 20। मलाई त स्टपिङ पोटेन्सियल चाहियो हो। स्टपिङ पोटेन्सियल चाहियो भने 6.38 into 10 to the power minus 20 divide by electron. Electron भनेको 1.6 into 10 to the power minus 19। यो गर्यो भने यसको भ्याल्यु कति आयो भने 6.38 into 10 to the power minus 20 divide by 1.6 into 10 to the power 19। Okay, गर्यो भने 0.398, 0.398 भने स्टपिङ पोटेन्सियल भने भोल्ट आएन र, एकदमै थोरै भोल्ट आयो आउन चाहिँ 0.39 भोल्ट चाहिँ that is the stopping potential. अब लास्टमा लेख्दै नि हुन्छ, देयरफोर अथवा hence the kinetic energy is 6.38 into 10 to the power minus 20 joule and stopping potential is 0.398। यसलाई 0.4 लेखायो भने नि हुन्थ्यो, हुन त ठिकै छ, जति आइछ त्यति लेख्यो किन त्यो बढाएर भएर किन लेख्नु।